नमस्ते सम्पूर्णलाई। आज म हजुरहरूलाई हजुरहरूको लाइसेन्स प्रिन्ट भयो कि भएन कसरी थाहा पाउने बारेमा जानकारी दिन गइरहेकी छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूले मोबाइलबाटै सजिलै थाहा पाउन सक्नुहुनेछ। त्यसको लागि हजुरहरूले आफ्नो मोबाइलमा गएर कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुनेछ र त्यहाँ गएर हजुरहरूले dotm.gov.np.com type गर्नुपर्ने हुनेछ र टाइप गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुनेछ यातायात व्यवस्था विभाग नेपाल आएको छ र हजुरहरूले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र हजुरहरूले क्लिक गर्नु भएपछि यस्तो पेज ओपन हुन्छ। यस्तो पेज ओपन भएपछि हजुरहरू तल तल जानुपर्ने हुन्छ। यस्तै लाइसेन्स सम्बन्धी जानकारी चाहिएमा मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। र यसरी हजुरहरू तल जानु भएपछि हजुरहरूले त्यहाँ सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड देख्न सक्नुहुनेछ। तपाईको चालक परिचय पत्र खोज्नुहोस्मा हजुरहरूले आफ्नो लाइसेन्स नम्बर राख्नुपर्ने हुन्छ, जस्तै मैले राख्दैछु। यसरी हजुरहरूले आफ्नो लाइसेन्स नम्बर राख्नु भइसकेपछि अवस्था जाँच गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। यसरी हजुरहरूले क्लिक गर्नु भएपछि यता हजुरहरूको डाटा आउँछ। यदि डाटा आएको छ भने हजुरहरूको लाइसेन्स प्रिन्ट भइसकेको हुन्छ। यदि कुनै पनि डाटा आएको छैन भने चाहिँ हजुरहरूको लाइसेन्स प्रिन्ट भएको हुँदैन। यदि हजुरहरूको डाटा आएको छ भने चाहिँ हजुरहरूले आफ्नो लाइसेन्स लिन जान सक्नुहुन्छ। र यसरी हजुरहरूले सजिलैसित थाहा पाउन सक्नुहुनेछ कि हजुरहरूको लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर। हस् त, धन्यवाद।